गाइस, हामीले चाहिँ एउटा भ्लग लिएर आएको छौँ, सुरुदेखि अन्तसम्म हेरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हाई गाइस, high please गरिदिनु होला प्लिज।
Hi please please
आज चाहिँ गाइस हामी ठुलाको बारी घुम्न आएका छौँ, के अरे खेतबारी घुम्न आएका छौँ, फार्म घुम्न आएका छौँ।
like like.
आउनुहोस् गाइस, अब हामी सरासरी जानेछौँ। सबैजना आउनु होला, आउनु होला, यो भिडियो अन्तसम्म हेरिदिनु होला।
हामी चाहिँ तपाईँहरूलाई घुमाउँदैछौँ।
यो रहेको छ देवल, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ
देउल चाहिँ च्याउ पनि उम्रिन्छ।
देवल रहेको छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ।
हेर्नुहोस् कति वर्ष पुरानो देवल हो यो चाहिँ।
यतापट्टि चाहिँ पिल्लर रहेको छ, यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ ड्रागन फ्रुट रोप्नको लागि पिल्लर रहेको छ।
अझै पिलर छ चाहिँ छ चाहिँ पिलर छ
अनि हाम्रो क्यामेरामा चाहिँ ठुलाले साथ दिइराख्नु भएको छ। आउनुहोस् गाइस, हामी जाँदैछौँ। हामी पुरै
यसै गरी अर्को भिडियो हेर्नुलाई पनि अन्तिममा पनि हेरिदिनु होला, तपाईँहरूले साथ दिनु होला।
मेरो च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला।
यसको च्यानलको नाम हो सीमा मगर।
यता देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ कोहरीले गर्दा बिग्रिएको छ।
हेर्नु कति लामो लामो छ, गयो भने अहिले तपाईँहरूलाई फेरि पनि हामी ड्रागन फ्रुट बारी आइसकेको छ।
यो हेर्न सक्नुहुन्छ, यो चाहिँ यति लामो भइसकेको छ।
हेर्नु कति लामो मान्छेको चार।
कति महिना भयो ठुलो भाइ यो?
यो 4 महिना।
4 महिनाको बिरुवा यत्रो भइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
हेर्नुहोस्
ए
ल अब हामी
तिम्रो काटेको छ
टुप्पा भएको छ त भइहाल्यो।
आउनुहोस्, आउनुहोस्।
त्यही त मान्छे।
त्योभन्दा पल्लो भागबाट,
यता हेर्न सक्नुहुन्छ,
पल्लो भागबाट के जाने कि?
यता हेर्न सक्नुहुन्छ।
हेर्नु कति खतरा छ।
अब म यताबाट अब हामी पल्लो भागतिर जानेछौँ। आउनु, हामी
यसै गरी
आलु भागतिर जानेछौँ। आलु पनि रोपिसकेको छ।
फाइनली गाइस हामी चाहिँ कमेडी म्यान हो क्या।
हामी आलुको भागपट्टि जाँदैछौँ।
नानीहरूलाई चाहिँ बोल्नलाई प्र्याक्टिस
हजुरहरू
ड्रागन फ्रुट
गराउँदै।
पनि भिजिट गरिदिनु होला, कमेन्ट पनि गर्नु होला,
लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला।
सब्सक्राइबर चाहिँ नगरिदिनु।
सब्सक्राइब चाहिँ सबैभन्दा धेरै गरिदिनु होला।
यस्तो धेरै गरिदिनु सबैजनालाई अन्तिमसम्म एन्ड गरिदिनु।
दुई साइडबाट जाऊ न, एकजना यताबाट।
म यताबाट जानु। हेर्नु आलु जम्मा 4 महिनामा यत्रो भइसकेको छ।
हेर्न सक्नुहुन्छ।
कम्तीमा पनि हो 2-3 क्विन्टल चाहिँ फल्नु छ। कति राम्रो हजिहाल्छ।
आजको मौसम चाहिँ एकदम शीतल रहेको छ यहाँ।
ए कम्मर कम्मर हुँदैछ कि।
आज चाहिँ ड्रागन फ्रुट बाँड्ने क्रममा,
ए हामी ड्रागन फ्रुट तपाईँहरूलाई घुमाउँदै क्रममा हामी चाहिँ
हामी भ्लग बनाउँदैछौँ होइन।
यस्तै यस्तै राम्रो राम्रो
लाइक चाहिँ नबिर्सिनु होला, मजाले साथ सपोर्ट दिनु होला।
यस्तै गरी अर्को भिडियो पनि हेर्न चाहनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्नु कसैले पनि नभुल्नु होला।
अन्त त गाई
हेर्नुहोस् हामीले चाहिँ यो एन्ड भइसकेको छ। यता फेरि यता आलुबारी छ।
अब कताबाट जाने? यतापट्टि जानेछ। यता प्याजहरू पनि रोप्नु भएको छ।
अब प्याजबारी देखाउन जाँदैछु भने तपाईँहरूलाई साथीहरू। प्याजहरू सबै मरेर चाहिँ पानी नपुगेर हेर्नु साथीहरू
हेर्नु सक्नुहुन्छ गाइसहरू, देखो न, देखो न क्या आलु, देखो न।
कति मजाले मजाले हेर्नु साथीहरू कति मजाको ड्रागन फ्रुट छ।
यहाँ चाहिँ दुईवटा रहेको छ, हेर्नु यहाँ दुईवटा तिनवटा रहेको छ।
कम्मर कम्मर यहाँ हेर्नु कम्तीमा पनि तिनवटा छ, तिनवटा सबै हल्दी हल्दी टाइपको छ। ऊ त्यहाँ पनि तिनवटा छ।
हजुरहरूलाई चाहिँ एउटा सरप्राइज देखाउन गइरहेको छ, यता आइदिनु होला क्यामेराम्यान चाहिँ। यहाँ चाहिँ चाइनिज तरिकाले यस्तो गरी टमाटर यसलाई गोल भेदा रोपिएको छ, हेर्न सक्नुहुन्छ।
हेर्नु रोपेको छ।
चाइनिज तरिकाले यो चाहिँ म देखिरहेको थिएँ अस्तिदेखि।
ए हेर्नु तपाईँहरूको लागि सरप्राइज हो यही हो साथीहरू।
यो चाहिँ यसरी रोप्यो भने चाहिँ धेरै फल्न सक्छ होइन गाइस, त्यसैको कारणले यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो दामी छ नि यहाँ, यस्तो आइडिया लगाएर हो।
हेर्नु यता चाहिँ कति झुम्मा छ र होइन। यो
यो चाहिँ क्यामेराम्यानको कर्तुत हो।
सबै क्यामेराम्यानको कर्तुत हो।
आउनुहोस्, अब हामी भिडियो लामो नपारिकन यतापट्टि जानेछौँ, सबैजना यता आइदिनु होला। क्यामेराम्यान चाहिँ सबैजना।
सबैजना।
प्याज देखाउन जाँदैछौँ ठुलो ठुलो।
आज नानीहरूलाई चाहिँ बोल्नलाई, भिडियो गर्नलाई चाहिँ मैले प्र्याक्टिस गराउँदैछु।
अहिले चाहिँ रातको अन्त्य होला यो,
नानीहरूले एकदमै राम्रो पर्फर्मेन्स गरिरहेछ।
हेर्न सक्नुहुन्छ। प्याज
प्याज कति राम्रो राम्रो छ। हजुरहरूलाई ड्रागनको बिरुवा चाहिएमा सम्पर्क नम्बर
सम्पर्क नम्बर
बिरुवानिर जाउँ न त्यहाँ।
लु हेर्न सक्नुहुन्छ।
यता बिरुवा रहेको छ, हेर्न सक्नुहुन्छ।
बिरुवा पनि चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ।
हजुरहरूले सम्पर्क नम्बर माग्न सक्नुहुन्छ होइन गाइज।
ए हेर्नुहोस् कति ठुलो ठुलो छ।
हजुरहरूले चाहिँ नम्बर त्यहाँ नम्बर लिङ्कमा छोडिदिएको हुनेछ, हजुरहरूले आउन भिजिट गर्न सक्नुहुनेछ हजुरहरूले। अनि हाम्रो ड्रागन फार्म चाहिँ दुई ठाउँमा रहेको छ भने एउटा सिमली दमारमा अनि एउटा लालपुर भन्ने गाउँमा रहेको छ। हजुरहरू आएर भिजिट गर्न सक्नुहुन्छ
भिडियो टिकटक बनाउनुलाई पनि आउन सक्नुहुन्छ।
घुम्नलाई राम्ररी।
कहाँकहाँदेखिको मान्छेहरू पनि आउँछ टिकटक बनाएर जानुहुन्छ।
यहाँ चाहिँ गहुँ पनि रोपेको छ, गहुँ रोपिएको छ, हेर्न सक्नुहुन्छ।
गहुँ माथिल्लो बारीमा मजाले ड्रागन फ्रुटहरू देखाउनु छ अर्को भिडियोमा। माथिल्लो पनि बारी रहेर सिमली दमार
बुझ्नुहुन्छ गहुँ चाहिँ यहाँ धेरै रहेको छ होइन, धेरै त छैन, थोरै रहेको छ।
हेर्नुहोस्, धेरै त छैन तर एक उता लारी पनि छ। हेर्नुहोस्
लारी पनि रहेको छ उता, हेर्न सक्नुहुन्छ।
सबै चिज चाहिँ एउटै बारीमा छ। हेर्नुहोस् गाउँको साथसाथ
यता हेर्न सक्नुहुन्छ ट्रीको बोर्ड पनि रहेको छ। यो चाहिँ कति वर्ष भयो?
हेर्नुहोस् कति
4-5 वर्ष भयो होला।
यो चाहिँ ट्रीको बोर्ड चाहिँ 4-5 वर्ष भइसकेको रहेछ।
आँप पनि फलिरहेको छ उता चाहिँ हेर्नु साथीहरू। हाम्रो आँपको बारी पनि छ।
हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ,
कति धेरै छ। तपाईँहरूलाई हामी तेस्रो भिडियोमा आँपको फुलबारी देखाउनेछौँ। यसै गरी नै हामी साथ सपोर्ट दिनुहोस् होला।
हेर्न सक्नुहुन्छ कता ठुल्ठुलो रहेको छ, हेर्न सक्नुहुन्छ। क्यामेरा उता देखाइदिनु होला।
आकाशको मौसम देखाइदिनु।
कति मिनट भयो भिडियो? हेर्न सक्नुहुन्छ होइन गाइस, पानी नभएर यस्तो रहेको छ।
हेर्नु यहाँ एउटा बोटमा चाहिँ अझै दुईवटा थपिरहेको छ।
म चाहिँ नेताहरूलाई यो भन्न चाहन्छु कि पानीको सिँचाइ पनि गरिदिन सकेको होस् भनेर होइन गाइस।
हो यो चाहिँ जरुर सबैजनाले हेरिदिनु होला।
देख्नुभयो बच्चाको धरी आवाज कस्तो छ, सुन्न ल।
माघ हेरौँ न, माघ यस्तो खेतीपाती चाहिँ नेपालमै रहेर यस्तो गर्नु सक्छ।
फाइनली गाइजहरू, आज भने दुईवटा नानीहरूले तपाईँहरूलाई भ्लग बनाउँदै अनि नानीहरूले बोल्न प्र्याक्टिस अनि यो भिडियोलाई चाहिँ होइन सक्दो चाहिँ
सक्दो सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु।
सक्दो सक्दो
कर्तव्य निभाउनु खोजेको छ र लाइक कमेन्ट भन्दा पनि होइन सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
यो चाहिँ गाइस होइन जेनजीहरूको रगत
मेरो
जेनजी रगत रहेको छ यहाँ,
रहेको छ क्या, जेनजीहरूको रगत रहेको छ यहाँ गाइस।
जेन्जीहरूको रगत अरे, रगत रगत।
त्यही भएर माटो पनि रातो रातो।
ल यो बिचमा जाने, यो बिचमा
हेर्नुहोस्
दुई साइडबाट
ए उताबाट जाऊ तिमी, म यताबाट जान्छु।
लाम त लग्दा।
कति राम्रो छ किराहरूले खाएर चाहिँ फल्नु सकेको छैन यो।
यो किराले के भन्छ अरे?
यसलाई के किरा भन्छ फाजल?
यो फौजी किरा
फौजी किराले खाएर चाहिँ खतम बनाएर विनाश बनाएको छ होइन।
फौजी किरा। फौजी रे। यहाँ पनि सबै यस्तो छ।
किसानहरूको लागि चाहिँ सरकारले राम्रो दिन सकेको होस् होइन, हामी चाहिँ माग गर्दै।
दबाई युरिया हेर्नु यहाँ किराले खाएर चाहिँ ढुट्टोभन्दा ढुट्टो भएको छ।
न त किराले तसनस बनाएको छ।
हेर्नु धेरै भन्दा पनि धेरै यो भिडियो चाहिँ लामो नै भइसकेको छ।
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, उहाँ पनि हजुरहरूले देख्नु भएको थियो।
हेर्नुहोस् कम्मर कम्मरसम्म छ। हेर्नुहोस्
यहाँ पनि 3वटा रहेको छ, यहाँ एउटा, यहाँ एउटा, यहाँ दुईवटा, यो 3वटा रहेको छ होइन गाइस। यस्तो गरेर 3वटा अडिएको छ नि भने गाइस होइन,
हेर्नुहोस् यहाँनिर चाहिँ हाम्रो तल चाहिँ तिनवटा रोपिन्छ। तिनवटामा चाहिँ हेर्नु यहाँ अझै एउटा फलिरहेको छ। हेर्नुहोस् यहाँ माथि चाहिँ दुईवटा।
फलेको छैन। अब ड्रागनको सिजन आइसकेको छ, हजुरहरू हाम्रो फार्ममा भिजिट गरिदिनु होला राम्ररी र राम्रोसँगले टिकटकहरू बनाउन हजुरहरू आउन सक्नुहुन्छ।
सबैजनाले आउनु होला।
लोकेसन रहेको छ धनुषा जिल्ला गणेशवन चारनाथ नगरपालिका वडा नम्बर 1 सिमलीदामा, हजुरहरूले भिजिट गर्न
नगरपालिका वडा नम्बर 1 दमार।
खतरा खतरा भिडियो त मैले सिती सिती गरेको छु नि।
सक्नुहुन्छ।
हाम्रो क्यामेराम्यान रहेको छ फुपाजु हिरण राई, दुर्लभ जेठामान चिनिन्छ, नाम चाहिँ हिरण राई हो।
हिरण राई दुर्लभ जेठामान भनेर चिनिन्छ।
हेर्नु है यहाँनिर चाहिँ एक मान्छे भइसकेको छ यो ड्रागन फ्रुट 4 महिनामा भित्र यत्रो हुन्छ।
4 महिनाको ड्रागन फ्रुट
हेर्नुहोस्
किसानको रगत गएको छ गाइसहरू यहाँ चाहिँ।
त्यही भएर यत्रो यत्रो हुन सकेको छ। त्यता चाहिँ हेर्नुहोस् साथीहरू, फाइनली हामी उता जानेछौँ।
अब हामी त्यो तोरीबारी पनि घुम्नेछौँ अरे कि लास्टमा घुम्ने
त्यता चाहिँ तोरीबारी,
तोरीबारी अनि आज हाम्रो
तोरीबारी जाउँ ल,
यो तोरीबारी
खरले छाएको चाहिँ फार्म घर खतरा।
घर देखाउनेछौँ।
हेर्नु साथीहरू, यो यहाँ चाहिँ किन नबढेको भन्नाले तोरीहरू थियो,
यो तोरीले चाहिँ अट्याक गरेर नगर्नु सकेको हो गाइजहरू होइन।
यो अलिक जानेन हाम्रो किसानले, जेन्जी किसानले जानेर यहाँ मल कति हाल्ने भनेर तोरीले गर्दा सबै झुरुक्क गरेको छ ड्रागन।
अनि यहाँ चाहिँ पानीको पनि कमी भएको छ।
फेरि पानी भयो भने यो फेरि उक्साएर आउँछ। अनि
हजुरहरू जेन्जी हुनुहुन्छ भने लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला है गाइजहरू।
सब्सक्राइब चाहिँ नभनिदिने।
सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ झनै नभुल्नु होला है गाइसहरू।
सब्सक्राइब।
यहाँतिर
यही तोरीले गर्दा बिग्रेको,
यो तोरीहरू,
तोरीका कारणले गर्दा बिग्रेको गाइस।
यो सबै तोरी चाहिँ हामी दुईजना जेन्जीको रगत हो क्या।
दुईजनाले काटेर यो तोरी चाहिँ त्यो सबै कुरा गरेको।
यताको तोरी बारी सबै हामीले काटेको, अनि यताको पनि
ल आउनुहोस्, अब हामी झुपडी जस्तो घर, तर यसलाई फार्मको गोठ जस्तो भनेर चिनिन्छ।
फार्मको यो बोटहरू के हुन्छ हेर्नुहोस्। हाम्रो मूल ढोका यताभन्दा उता छ, उता रहेको छ। यता चाहिँ हाम्रो त्यो अर्ग्यानिक
यो चाहिँ हाम्रो अर्ग्यानिक घर।
अर्ग्यानिक घर हो यो हाम्रो।
हेर्नुहोस् ढोका हेर्नुहोस्,
यो हाम्रो गरिब किसानको घर रहेको छ गाइसहरू होइन। गरिब यो छाना नै छाएको, भित्र जानु पर्दैन।
भित्र छोडिदियो, भित्र जानु पर्दैन।
भित्रको अलिक अवस्था खराब छ साथीहरू।
यो आज हामी लोकेसन पनि देखाउँदैछौँ, आइदिनु होला, आइदिनु होला।
हेर्नु यहाँ घर अगाडि चाहिँ एउटा ठुलो बोट रहेको छ सिमलको, अनि यो के भन्छ अरे यसलाई,
हजुरहरू लोकेसन हेरेर पनि आउनु सक्नुहुन्छ। लोकेसन रहेको छ, हजुरहरूलाई म बताइदिनेछु। यतापट्टि चाहिँ लालपुर भन्ने ठाउँ परिरहेको छ।
धारा पनि पुगिन्छ, धारा पनि मन्दिर पनि जान सक्नुहुनेछ यताबाट घुम्नलाई।
धारापानीबाट यताबाट आउनु सक्नुहुन्छ हजुरहरू, मन्दिरबाट यताबाट भएर आउनु सक्नुहुनेछ।
अनि यता चाहिँ हाम्रो सिमली दमार रहेको छ, त्यहाँनिर आएर पनि
अनि उतापट्टि रहेको छ सिमली दमार। सिमली दमार चाहिँ उतापट्टिको लोकेसनमा रहेको छ।
ठकलघारी सिमली दमार।
होइन त्यसोमा यतापट्टि रहेको छ यो सिमलको उता सिमली दमार, उता चाहिँ लालपुर बङ्गाल।
सिमली दमार यतापट्टि रहेको छ।
भित्र आउनुहोस्,
भित्र आउनुहोस् क्यामेराम्यान। अब चाहिँ भिडियोलाई एन्डिङ गर्ने हो। ल भिडियोलाई एन्डिङ गरौँ गाइस, हामीलाई चाहिँ ढिलो भइसकेको छ घर जानलाई।
भइसकेको छ।
त हाम्रो घर जानलाई ढिलो भइसकेको छ होइन साथीहरू।
हेर्नुहोस्
अब चाहिँ हामी यो भिडियो एन्डिङ गर्दै सेयर, सब्सक्राइब, लाइक गर्न चाहिँ नभुल्नु होला है गाइजहरू। बाई बाई।
उसको च्यानललाई पनि सब्सक्राइब गर्नु होला, हिमा मगरको च्यानललाई पनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला।
सब्सक्राइब पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै Bye bye guys.
Bye bye